तुरुन्त भैरवमा आउनु, चुनाव लड्न, जिताउने जिम्मा मेरो। तर यो दलको चक्कर किनभने त्यो मुद्दा उठाउनु पर्यो क्या त्यहाँ हाउसमा।
दुर्गा प्रसाईलाई भैरव।
उद्योग किन बन्द भए, 22 अरबको महसुल किन नलिने, अरूमाथि मात्रै चाहिँ के भने राजनीतिक दलका नेताहरूको संरक्षण किन, नेपाली मूलका व्यवसायीहरू किन जेल जानुपर्छ? यो प्रश्न त कसैले न कसैले उठाउनु थियो नि त। जस्तो अमरेश कुमारले सकेको उनले उठाएर के भने यो देश चाहिँ भ्रष्ट नेता र कर्मचारीहरूको मात्रै भयो। पहिलो चरणमा चाहिँ युवाहरूलाई लखेटियो, त्यसपछि व्यवसायीहरूलाई लखेटिँदैछ, आज देश चाहिँ निर्जन भएर गइरहेछ भने नि त अमरेशको यतिसम्म त भने नि त। तर यो कुरा उठाउनु पर्थ्यो कसले त भन्दाखेरि सिन्धुपाल्चोकको सापकोटा हो, यिनीहरूले उठाउनु पर्थ्यो, यो उठाउँदैन। उनीहरूको के छ, किनभने विषय उनीहरूको अर्कै छ, अन्तर्यमा अर्कै कुरा छ। आज हरि रोकाको एउटा भयङ्करको लेख आएको छ क्या, नेपालको कम्युनिस्ट आन्दोलन समाप्त हुन आँट्यो भनेर नभन्नु, भन्न नसक्नु भनेको यसलाई समाप्त हुन दिनु हो भनेको छ क्या उनले। र ओली माकुने प्रचण्डको मूल्याङ्कन छ, यिनीहरूले कसरी यसलाई वीरता बनाएर बर्बाद गरे भन्ने कुराको चुरो त्यसमा छ। मैले त 51 सालमा हरि रोका लगायत तिमीहरू बेमान हो भन्दै थिएँ, 20 वर्षपछि आएर उनले कबुल गरे कि त्यहाँ के भइरहेछ भनेर। सानो कुरा होइन नि त यो। शहीदको यत्रो सपना बेचेर खाने वीरतावारहरू, छोरी बुहारी स्वास्नीलाई भन्नु पऱ्यो, त्यस्तो पनि हुन्छ? स्वास्नीहरूको वरीयता हुँदैन? ल स्वास्नी नै बनाउन मन पर्यो अरे उनीहरूलाई त, रामेकी स्वास्नी राष्ट्रपति हुने हो भने श्यामेकी स्वास्नी, प्रचण्डकी बुहारी मन्त्री हुने हो भनेदेखि पोष्टबहादुर बोगटीकी छोरी चाहिँ त्यसको चाहिँ भविष्य हुँदैन? प्रचण्डकी कान्छी बुहारीको भविष्य आवश्यक छ भने जेठीको आवश्यक छैन? ल बहुविवाह त गरे ल ठिकै छ, बर्बाद पनि बनाइदिए त्यो पनि ठिकै छ, तर समाप्तै पार्न पाइन्छ त? ओलीकी साली भइन्, त्यसो भने ईश्वर पोखरेलकी सालीले चाहिँ हुनुपर्छ पर्दैन? सामाजिक न्यायकै दृष्टिकोणले पनि समन्याय हुनुपर्छ कि पर्दैन? ल नातावाद कृपावादी रहेछ मानियो। त्यसकारण यो रूपमा राजनीति चलिरहेछ। अब यो मध्ये अर्को एउटा दल खुल्नु नेपाली जनताको लागि उत्साहको विषय हुँदैन, दुर्गा प्रसाईको लागि त उपयुक्त पनि हुँदैन। किनभने फलस्वरूप एउटा राम्रो व्यवसाय गर्ने मान्छे, हजारौँ मान्छेलाई रोजगारी दिने, लाखौँ राजस्व तिर्ने मान्छे एउटा निर्जन बाटोतिर उसले लाग्नुपर्ने हुन्छ। हिम्मत छ लाग्छन् भने त अब मेरो शुभकामना छ, मलाई केही पनि भन्नु छैन। तर लठैतहरूले गर्ने हो राजनीति। त्यत्रो अहिलेको युगमा सबभन्दा महान भनेको वैज्ञानिक हो, सबभन्दा महान भनेको उद्यमशील व्यक्ति हो, सबभन्दा महान भनेको बढीभन्दा बढी रोजगारी सिर्जना गर्ने व्यक्ति हो। त्यो कामको अग्रपङ्क्तिमा भन्नु पऱ्यो कि मिनबहादुर गुरुङ छन् कि दुर्गा प्रसाई नै छन्। हामीले यो प्रवृत्तिलाई साह्रै इग्नोर गर्यौँ, यो हामीबाट भएको क्षम्य अपराध हो यो। त्यसकारण मैले भनेको छु, मैले केही गरेको छैन, मेरो त्यत्रो गुणगान गाउनुको केही अर्थै छैन। मिनबहादुरहरूले गरेको छ बरु, दुर्गा प्रसाईले गरेको छ बरु, कुलमानलाई त्यहाँबाट दुध काट्नुको त्यत्रो अर्थ छैन। अब कस्तो सोचाइ भएका मान्छे छन् भने सुरेन्द्र केसी हर्क साम्पाङलाई किन मन पराउँदैनन्? सुरेन्द्र केसीले हर्क साम्पाङ अर्को त्यो महावीर पुनलाई के भन्यो, ए ठग किन भन्यो? ल अलिकति पनि उनीहरूले मन नपरेको कुरा मुखैबाट निकाल्नु हुँदैन भन्ने चिन्तन अहिले पनि हाबी छ। बाधे बाधे जायते तत्त्वबोध, आलोचनाबाट वाद प्रतिवादबाट वाद, संवादबाट संवाद प्रतिवादबाट नै वाद जन्मिन्छ नि त। तर उसले जे सोचेको छ मनमा एउटा नोट अफ डिसेन्ट त लेखिराख्नु पर्यो नि त, ताकि जस्तो हरि रोकालाई अहिले मैले भने नि त, मैले 52 सालमा पिएचडी गर्दा हरि रोका लगायत तिमीहरू बेइमान हो भनेको थिएँ, मानेनन् नि त हरि रोकाले। 30 वर्षपछि अहिले आएर उनले लेखे लेख हो रहेछ भन्ने, हो रहेछ अरूले पनि भनेको थिए भने किन नेपाली मात्रै होइन कि युरोपियन र अमेरिकन विद्वानहरू पनि अरूलाई रिकगनाइज गर्दैनथे। जस्तो एउटा कुरा मलाई एकजना विद्वानले सिकाएका थिए धेरै वर्ष पहिला, सोसाइटी कसरी डेभलप भएको भन्ने कुरा चाहिँ सबभन्दा पहिला मोर्गनले लेखेको अरे क्या, एन्सियन्ट सोसाइटी। तर युरोपियनहरूले चाहिँ मोर्गनले यस्तो लेखेको थियो भन्ने कुरा कहिले पनि भनेनन् अरे। जब एङ्गेल्सले चाहिँ निजी सम्पत्ति र राज्य सत्ता भन्ने पुस्तक लेखे, त्यसमा सबभन्दा पहिला त्यो कुरा उनले उल्लेख गरे अरे। सोसाइटी कसरी डेभलप भएको भन्ने कुरा मोर्गनको एन्सियन्ट सोसाइटी हेर्नुपर्छ भनिदिइसकेपछि युरोपियन र अमेरिकनहरू कति बेइमान रहेछन् भन्ने कुरा एक्सपोज भयो अरे क्या। त्यसकारण ज्ञानहरूलाई पनि जोड्नुपर्छ। जस्तो यिनीहरू त पुष्पलाललाई नै गद्दार भनेर अगाडि बढे नि, जसले पार्टी जन्मायो त्यसैलाई गद्दार हो भनिसकेपछि अनि अगाडिको बाटो कस्तो हुन्छ त? त्यसपछि मलाई यसो मैले विचार गरेँ, यो किन यिनीहरू यसरी निषेधको निषेध भनेर पढाउँथे, फेरि द्वन्द्ववाद भनेर पढाउँथे, इतिहासको समीक्षा भन्थे भन्थे, त्यस्तो गर्थे अर्कै, किन यस्तो रहेछ भन्ने मलाई चाहिँ लाग्यो, क्रिटिकल माइन्ड। त्यसपछिको मेरो निष्कर्ष, यिनीहरू कम्युनिस्ट होइनन्, यिनीहरू बेइमानहरू हुन्, यिनीहरू समाजलाई मिसलिड गर्दैछन्, ठग्दैछन्। मेरो पिएचडीको निष्कर्ष यो थियो। त्यसो भने तै दरबारी हो भन्दै यिनीहरूले नै भने मलाई त्यो त। त्यसो मैले किन मैले करेक्ट निष्कर्ष निकालेँ, उनीहरूलाई चिनेँ नि त। अब मेरो यो विचारलाई कन्डेम गर्नको लागि के अस्त्र प्रयोग गर्ने भन्दा दरबारीहरूले भनेको पत्याउन सकिन्छ। जस्तो र अहिले हाम्रो दुर्गा प्रसाईकै कुरा आयो नि त। अब दुर्गा प्रसाई के गर्दैछन् भन्ने कुरा कसैले पनि भन्दैन नि त सत्य तरिकाले। को के गर्दैछ? कमल थापा, अब कमल थापा मन्त्री हुँदासम्म जय जयकार मात्रै गरे राजाको, जब हारे मलाई राजाले हराएको भन्थे। अब धवल शमशेरले राजेन्द्र लिङ्गदेनलाई जिताएको रहेछ। अब राजेन्द्र लिङ्गदेन के भन्दैछन्, त्यसो भने मलाई जिताउनु सट्टा आफै जितेको भए भइहाल्थ्यो नि। रिकग्निसनको त प्रश्नै छैन यहाँ त। अब पशुपति शमशेर जाबारा म दुर्गा प्रसाईलाई चिन्दै चिन्दैन भन्छन्, अनि कसले राजा ल्याइदिने त? राजा बोल्दै बोल्दैन। त यो दौर छ हाम्रो समाजमा। यसको चाहिँ वस्तुनिष्ठ समीक्षा नगर्दासम्म निष्कर्ष निकाल्न सकिँदैन, सही निष्कर्ष ननिकाल्दासम्म अगाडि जान सकिँदैन। यो हो अहिलेको विषय। हामीलाई मलाई हर्क साम्पाङ नेपालमा मनपर्ने मान्छे मध्येमा अग्रपङ्क्तिमा हर्क साम्पाङ पर्छ, तर उनको शैली गलत छ। अग्रपङ्क्तिमा महावीर पुन पर्छ, उनको पनि शैली गलत छ। कुलमान पनि पर्छ, किनभने नेपाल लोड सेडिङ मुक्त गराए, तर उनको अभिष्ट मलाई थाहा छैन। म आलोचनात्मक चेतले हेर्छु उनलाई पनि। अब ओली, प्रचण्ड, माकुनेहरू त आउटराइट म भनिदिन सक्छु, हरि रोकाले आज जे भनेको छ त्यही नै हो, उनीहरूबाट केही पनि हुन सक्दैन। तर यीभन्दा खतरनाक चाहिँ हरि रोका लगायत 10 भाइ हुन् फेरि। हो, यो च्यानगारीबाट हामीले उठ्ने प्रयास गर्नुपर्छ। प्रदीप गेवालीले फिनिक्स पक्षी र एमाले लेखेको छ क्या एउटा किताब। फिनिक्स पक्षी चाहिँ खरानीबाट पैदा हुन्छ अरे, पहिला जल्छ अरे, अनि खरानी बन्छ अरे, त्यहाँबाट त्यो पक्षी उब्जिन्छ अरे, त्यसलाई चाहिँ फिनिक्स पक्षी भन्दा रहेछन्, जो मलाई थाहा छैन त्यो कसरी त्यो खरानीबाट फिनिक्स पक्षी पैदा हुन्छ त्यो चाहिँ मलाई थाहा छैन। तर प्रदीप गेवालीको चाहिँ एउटा किताब छ, उनी त्यहाँ त्यस्तो भन्छन्, गुगल हेऱ्यो भने थाहा हुन्छ फिनिक्स पक्षी कस्तो हुन्छ। त्यो फिनिक्स पक्षीको चरण हो। अब अलमोस्ट यही तिनवटा नेतृत्वबाट चाहिँ नेपालको कम्युनिस्ट आन्दोलन जाग्छ भन्ने कुरा भ्रम हो भनेका छन् हरि रोकाले। हिजो मात्रै मैले सुनेको थिएँ हरि रोका चाहिँ अहिले खोटाङमा किसान गरेर बसेका छन् अरे, मैले सुनेको पनि थिएन। हरायो भन्ने चाहिँ मलाई थाहा थियो, कहाँ गएछन् हरि रोका भन्ने मलाई लागिरहेको थियो। आज मैले त्यो हिजो चर्चा त्यो भयो, आज त्यो लेख उनको मैले पढेँ र त्यही वास्तविकता हो। नेपालका राजनीतिक दलहरू गरी खानेवाला होइनन्, यिनीहरूले गरी खाँदैन, यिनीहरूले आफू पनि गरी खाँदैनन्, देशलाई पनि उभिन दिँदैन। यो देश सिध्याउने खेल हो, ख्याल ख्याल होइन यो।
डाक्टर साहब, यो एउटा गम्भीर कुरा जोड्नुभयो डाक्टर साहबले, कम्युनिस्ट आन्दोलनकै प्रसङ्ग पनि आयो कुरा गर्दै गर्दा। यो आन्दोलनतिरको बहसतिर जाँदा अलि लामो विषय हुन्छ होला, अर्कै सन्दर्भमा म फेरि कुरा गर्छु डाक्टर साहबसँग। अहिले रासोपाभित्रको सङ्कट के हो तपाईँले देख्नुभएको?
होइन, रासोपा भित्रको सङ्कट मूलत विचार सैद्धान्तिक र राजनीतिक नै हो। तर बुझ्ने गरी भन्नुपर्दाखेरि व्यक्तिवादी प्रवृत्ति हाबी भयो रासोपामा। किन व्यक्ति व्यक्ति मिलेर रासोपा बनाएको छ, विचारको आधारमा रासोपा बनाएको छैन नि त। अहिलेको केन्द्रबिन्दु चाहिँ रवि लामिछाने, आदि पनि रवि लामिछाने, अन्त्य पनि रवि लामिछाने सोत्तोर छ रासोपा। अहिलेको सङ्कटको जड चाहिँ त्यही नै हो।
अब उनी नखु आइपुग्ने बित्तिकै बिरामी भए तर उपचार लिन जान मानेनन् भन्ने खालका कुराहरू पनि आइराखेका छन्। होइन, अब उपचारमा लानुपर्छ अस्पतालमा भन्ने खालका कुरा पनि उठिराखेका छन्। त्यो नखुको परिवेशले उनलाई बिरामी बनायो कि उनी साँच्चै बिरामी नै भएका हुन् कि यो इस्टर्नतिर केन्द्रित छ, यो के हो?
होइन, त्यो दुवै कुरा हुनसक्छ। सत्य कुरा के हो भनेदेखि राजनीति भन्ने कुरा सजिलो छैन। त्यहाँभित्र टिभी लाग्छ, त्यहाँभित्र डिप्रेसन हुन्छ, त्यहाँभित्र अनेक किसिमका चाहिँ मनोविकारहरू उत्पन्न हुन्छन्। त्यो सजिलो कुरा छैन र त्यसको प्रिरिक्विजिट रवि लामिछानेसँग एकदमै छैन। जस्तो म गएर चाहिँ जेल बस्नु पऱ्यो भने के हाल होला। हिजो मैले दुर्गा प्रसाईसँग त्यो कुरा गरेको थिएँ कि, किन उनले एउटा कुरा के भने मलाई थप सुविधा चाहिँदैन, मलाई असुविधा भयो, मलाई जेलबाट छोडिदियो, मैले भनेको छैन भने नि त हिम्मत गर्यो नि त केटाले। त्यति भए पनि हिम्मत गर्यो, कसरी भागेर भाग भयो त रविन्द्र मिश्रको। अब राजनीतिमा आउँदैन नि रविन्द्र मिश्र, कसैले टिको लगाइदियो भने लगाइदियो, नत्र भने पार लाग्दैन, कोच दिइहाल्छ लगेर त्यहाँ धान्नै सकिँदैन। मैले एउटा दृष्टान्त भनेको थिएँ कि जस्तो म चाहिँ कमोडमा टोयलेट बस्ने बानी लाग्यो, अब प्यानमा म बस्नै सक्दिनँ। तिमी मभन्दा पनि शौकिन हो, मभन्दा पनि समृद्ध मान्छे हो चाहिँ दुर्गा प्रसाई, त तिमीले कसरी सामना गर्यौ भाइ त्यो भनेर सोधेँ मैले। अब उनले के भन्थे, 8 दिनमा बानी लाग्दो रहेछ डाक्टर साहब भने। यो चाहिँ मलाई एउटा शिक्षा भयो, के गरी म पुगेँ भने 8 दिन त हो नि भन्ने एउटा आत्मविश्वासले टिकेँ भने कुन्नी, नत्र पनि टिक्न सकिँदैन। अब रवि त अब भनिरहेको थियो त्यो मुकुल ढकाल कि के अरे त्यो महासचिव भन्ने, त्यसले भने उनको लागि त टोयलेट पनि अलग, उनले प्रयोग गर्ने टोयलेटमा अरू जानु नहुने, त्यसरी बसेको मान्छे हो रवि। अनि नखुमा भैरवाको तातो घाममा सम्भव छ बाबु। त्यसकारण मैले भनेको मानवीय आधारमा रवि लामिछानेलाई तिमीहरू जे गर्दैछौ यो चरम शोषण हो क्या, आवश्यकै छैन यो। रवि लामिछाने आफैमा गलत मान्छे हुन्, तर उनलाई यति धरपकड प्रतिशोध हो, ज्यादती हो। कारवाही गर्ने मुद्दामा उनीहरूले चाहिँ उन मुक्ति दिँदैछ आफ्नो सत्ता स्वार्थको लागि। अहिले पनि त्यति बेला रवि लामिछाने चाहिने यिनीहरूलाई थाहा छैन नि त, त्यसकारण उनीहरू मूल मुद्दामा आएकै छैनन्, खालि सहकारी भनिरहेछन्। त्यो त 100% प्रतिशोध हो। तर जहाँसम्म रवि लामिछानेको कुरा छ, उनलाई जेल थामी खान सम्भव छैन, त्यो सम्भव हुँदैन त्यो।
असम्भव खालको कठिन जेल धानी खानुपर्ने स्थिति अब उपेन्द्रलाई पनि आउने हो कि भन्ने कुरा हिजोदेखि सुरु भएको छ। गौर हत्याकाण्ड त्यहाँको नरसंहारको विषय अनुसन्धान गर्नु भन्ने परमादेश जारी गरेको छ। उपेन्द्र यादव यसका दोषी हुन् भन्ने त्यस बेलाको आयोगको ठहर छ। यो विषय अहिले 19 वर्षपछि फेरि बिउतेको छ, अदालतले त्यस्तो परमादेश जारी गरेको छ। अब उपेन्द्रको पालो हो डाक्टर साहब, अब जेल जाने पालो।
अब उपेन्द्रलाई उनीहरूले बारम्बार दुरुत्साहन गरिआएको त्यसको कारण यो हो भन्थे, आज पुष्टि भयो। उनले पनि डर त्रासकै बिचबाट कहिल्यै पनि सत्ताभन्दा बाहिर नरहने आशय बारम्बार देखाउँथे। दुइटैको बिचमा चाहिँ कुरा मिल्यो। तर अब यतिकै जघन्य त रेशम चौधरीको पनि हो भनेपछि यो पनि त प्रतिशोधै हुन्छ। यस्तो चाहिँ यिनीहरू किन गर्दा रहेछन् मैले बुझिनँ क्या। त्यहाँ मान्छेको क्षति भएको छ र त्यो जघन्य अपराध, त्यो हिनियस क्राइम मध्येमा पर्छ त्यो एउटा। तर त्यसमा पीडित हुने भनेको माओवादी हो। माओवादी त्यही उपेन्द्र यादवसँग गठबन्धन बाँधेर हिँड्छ। त्यहाँ मारिने जम्मै माओवादी थिए।
माओवादी हुन् र सबभन्दा पहिले ल्याएर उपेन्द्रलाई स्वागत गर्ने फेरि प्रचण्ड हुन्।
अनि किन यिनीहरू यस्तो गर्छन् म बुझ्दै बुझ्दिनँ क्या।
अब कतिपय मान्छेले त के भन्छन् भने त्यो घटना प्रचण्ड, गिरिजा र उपेन्द्रको जानीबुझिकन योजनाबद्ध रूपमै यिनीहरूले जानीबुझी नै गराएका हुन् भन्नेहरू पनि छन्। यो अचम्मको एउटा घृणास्पद ठाउँमा आइपुग्यो डाक्टर साहब बहस राजनीतिको।
बडा गाह्रो छ कि बाबु। मैले हिजो मात्रै एउटा कुरा सुने, प्रचण्ड र जनार्दन किन यसरी लड्छन् भन्ने सम्बन्धमा होइन, त्यो चाहिँ कल्पना गर्दा पनि त्रासद उत्पन्न हुन्छ क्या। त्यही कारण हो प्रचण्ड चाहिँ जनार्दनबाट टाढा रवि लामिछानेसँग नजिक हुनुको भन्छन् क्या मान्छेहरू। अब यस्ता मान्छेले के गर्लान् के नगर्लान् भन्न थालियो भने अब कार्यकर्ताको पङ्क्ति चाहिँ यस्तो छ कि रासोपाको भन्दा पनि ड्यान्जर हुन्छ, फेरि मुख छोड्देला भोलि।
हात छोडिदेला भोलि, तर
मुख मात्रै होइन हातै छोड्ने पङ्क्ति हो फेरि।
हात छोडिदियो भने अनि
गाह्रो छ डाक्टर साहब, अब भन्दा घानमा परिन्छ भन्ने डर हुन्छ, नभन्दाखेरि अब यो जटिल छ। अब उपेन्द्रमाथि डन्डा चलाएर गौर हत्या नरसंहारको छानबिन हुन सक्छ कि सक्दैन भन्ने कुरा नै आफैमा एउटा प्रश्न छ। यसका पछाडि को छ भन्ने कुरा जानी बुझिकन अब नजाने जस्तो गरेर प्रक्रियाहरू अगाडि बढेका छन्। मधेसमा सुरु भइसक्यो हिजोदेखि प्रतिरोध, यो प्रतिशोध हो, हामीमाथि अदालत पूर्वाग्रही छ, यो मधेसी आन्दोलनलाई समाप्त गर्ने खेलोमेलो हो, हामी मान्नेवाला छैनौँ भनेर राँको जुलुस निकालिसके।
त मधेसी आन्दोलन कहाँ छ र यिनीहरूले बाँकी गर्नु पर्यो? मधेसी नेताहरू पदमा जाने कि नजाने भन्दा बाहेक मधेसी आन्दोलन छ र अब? यो पनि त मिसलिडै हो। तर उनीहरू हामीलाई नै मधेसी विरोधी भनिदिन्छन्, फेरि समस्या यहाँ हो।
ठ्याक्कै के देख्नुहुन्छ डाक्टर साहब, यो गौर नरसंहारमा उपेन्द्र को विषयमा जुन खालको अहिले मधेसी जनाधिकार फोरम सम्बद्ध नेता कार्यकर्ताहरूको लागि जुन खालको एउटा परमादेश आयो र यो छानबिनको प्रक्रियामा अगाडि जाने स्थिति आयो, यसले कस्तो खालको स्थिति ल्याउँछ होला? तपाईँ ठ्याक्कै यो घटनालाई कसरी बुझ्नुहुन्छ?
अब त्यो त उपेन्द्र यादवको लुरमा डिपेन्ड गर्छ, कति शक्ति छ उनीसँग। अलिकति शक्ति छ भनेदेखि जस्तो रेशम चौधरी भनौँ न, रेशम चौधरीले जम्मै घुमाइदियो नि त, 8 जनाको ज्यान त त्यहाँ पनि गएको छ नि त, त्यसको हत्यारा को हो त? 24 जनाको ज्यान अफ्ताब आलमले लिएका छन्, तिनको हत्या भएको हो कि होइन? अनि उपेन्द्र यादवलाई खोज्नुको खेद्नुको के अर्थ हुन्छ अहिले आएर? बिर्सिसकेको घाउ, खाटा बसिसकेको घाउ हो नि त यो। त्यो हिसाबले यो प्रतिशोधै हो नि त।
अब युद्धकालीन घटनामा त दोष निर्दोष दोषी भन्ने कुरा त छानबिनको विषय नै भएको छैन, धेरै नेताहरू यसमा जोडिन्छन्। अब प्रचण्डकै के हो भन्ने कुरा छ, माओवादीका पङ्क्तिको के हो, मधेसीको के हो, त्यस बेलाका सत्तासीनहरूको के हो, सबैको विषय त छ, हिंसामा त सबै जोडिएकै छन्। अब यो विषयले लहरो तान्दा पहरो गरिदिने भन्ने स्थिति आउने हो कि भन्ने पनि छ कतिपय मान्छेहरूको चिन्ता। शान्ति प्रक्रियाको विषय नै माथि प्रश्न आउने हो कि भन्ने पनि तर्क गर्छन्। तपाईँ ठ्याक्कै के देख्नुहुन्छ, यो विषय कसरी टुङ्गिनुपर्छ, अर्थात् यसको निरूपण कसरी हुनुपर्छ डाक्टर साहब?
होइन, मलाई त सच्चाइ चाहियो, के हो त कुरा ठ्याक्कै? जस्तो गौर हत्याकाण्डको बारेमा ठ्याक्कै के हो त, कैलाली हत्याकाण्डको बारेमा ठ्याक्कै के हो, अफ्ताब आलम काण्डमा ठ्याक्कै के हो, मलाई चाहिँ त्यो चाहियो। र त्यो बमोजिम अभियुक्त कारबाहीको दायरामा आउनु पर्यो। मेरो त निरूपण र रिकमेन्डेसन यही हो। तर जस्तो अब निर्मला पन्तको के हो त ठ्याक्कै पत्ता लाग्न सक्दैन। एउटा चेलीको बलात्कारपछि हत्या भएको घटना त्यतिकै सकिन्छ अथवा 10 वर्षपछि यसलाई जाँचबुझको विषय बनाउने? त्यसो भने हत्याकाण्डको पनि निकाल्नु वीरेन्द्र वंशको। हत्या त नेपालको राजनीतिको अङ्ग हो नि, कोत पर्वदेखि नै हो, त्योभन्दा पहिला पनि हो, समष्टिमा कोत पर्व हो। खुल्लम खुल्ला 30 जना मान्छे मारेर जङ्गबहादुर राणा सत्तामा गयो, मिल्छ? त्यसलाई दण्डको विषय बनाउन सकिन्छ कि सकिँदैन? वीरेन्द्र वंश र यो उपेन्द्र हत्याकाण्ड त एउटै त भयो, हत्याकाण्ड हो। वीरेन्द्रको पनि हत्याकाण्ड हो, उपेन्द्रको पनि हत्याकाण्ड हो, गौरको पनि हत्याकाण्ड हो, कैलालीको पनि हत्याकाण्ड हो। अब हाम्रो सत्ताको लुकाछिपी तिनै हत्याराहरूको बिचमा भइआएको सबैले देखेका छौँ। संविधान दिवस आउनै हुँदैन, यिनै हत्याराहरूलाई आम माफी दिने परिघटनालाई यहाँ संविधान दिवस भनेका छन्। अनि यस्तो कुराको पछाडि लागेर हामीले नै कुटे खाने त होइन कतै।
अब शान्ति र स्थायित्वका लागि काम गर्ने भन्दा पनि विग्रह पैदा गर्ने बाहेकको अर्को भूमिका देखिँदैन। अब अहिले उपसभामुखलाई महाअभियोग लगाउने तयारी फेरि सुरु भएको छ, त्यो एक्सर्साइज सुरु भयो भन्ने कुरा आइराखेको छ डाक्टर साहब। यस्तो यस्तो खेलोमेलो किन हुन्छ यो सत्ता राजनीति घटकहरू, राजनीतिक दलहरू यस्तो यस्तो कुरामा किन लागेका होलान् देशको?
यो असहिष्णुता र प्रतिशोध सत्ताको खेल, त्यसपछि यस्तो हुन्छ। स्टेटमेन्टसिप छैन नि त नेपालमा अहिले, लिडरसिप भ्याकुम पनि हो
अब इन्दिरा राणामाथि महाअभियोग लगाउने तयारी एक्सर्साइज भन्ने आइरहेछ, यो अहिले किन आवश्यक पर्यो त्यो महाअभियोग?
होइन। उनीहरूलाई चाहिँ त्यो संवैधानिक परिषदमा त्यो नगरिकन बहुमत पुग्दैन अरे क्या, त्यो गर्ने अनि आफ्नो एउटा लेखेलाई
त्यही संवैधानिक परिषद ताक्दैछ काङ्ग्रेस भन्ने छ फेरि अहिले।
हो। अब त्यो नै मिलेन, किनभने त्यो प्रतिपक्षको पद हो, त्यो नै मिलेन। अब त्यो सुशासन समितिको रामहरि खतिवडा भन्ने उसले गरेकै अपराध होइन, त्यो त्यो अपराधी पो बाहिर आउनुपर्ने र उसलाई राजीनामा दिएर त्यो केस डिसमिस गरे। त्यो गरेको कसले त? त्यो जालसाजी गर्न पाइन्छ? उच्च स्तर हो नि संसद भनेको त। त्यसले पारित गरेको दस्तावेजमा अनि विचलन गर्न पाइन्छ, जालसाजी गर्न पाइन्छ? अब चन्दा कार्कीले के भनिन् भने कि हामीले सबै लतर पतरमा हामी पनि गल्तीको भागीदारी बन्न पुग्यौँ भनेको छ। गल्तीको भागीदारी लतर पतरमा बन्न पाइन्छ? नालायक र अयोग्य मान्छेहरू जब गलत ठाउँमा पुग्छन् त्यसपछि यस्तो कुरा हुन्छ। अब यसको मूल्याङ्कन गर्ने कसले? मिडिया बायस छ, बौद्धिक निधाएका छन्, नागरिक समाज चुप छ। यसको जजमेन्ट कसले गर्ने? यसको सोसियल अडिट हुन्छ कि हुँदैन? त्यसको सिस्टमै छैन। त्यसपछि यस्तो कुरा हुन्छ। यो हामी सुध्रिनेतिर छौँ जस्तो पनि देखिँदैन। त्यो हरिरोकाले आज इन्ट्रेस्टिङ बनाएर छ क्या, केपी ओलीको हकमा संविधान त बजाइदिने मान्छेले पार्टीको विधान भन्ने कुरा के हो र? 2 वर्ष अगाडि दिएको अरे क्या विद्या भण्डारीलाई पार्टी सदस्यता सक्यो तेरो पार्टी सदस्यता भन्दै केन्द्रीय कमिटी यसो गर्यो। अब त्यस्तो पनि कम्युनिस्ट पार्टी हुन्छ? के हो यो भन्नु पर्दैन? कोही पनि भन्दैन। अब माओवादीको पनि त्यही भनिरहेछ प्रचण्डलाई, जनार्दन भर्सेस प्रचण्डको कुरा छ त्यहाँ मुख्य। उनले चाहिँ के आत्मआलोचना गर प्रश्न उठाए जनार्दनले, 31 लाखको पार्टी किन 11 लाखमा आयो भन्ने प्रश्न उठाए। जवाफमा प्रचण्डले कि पार्टी छोड कि आत्मआलोचना गर भन्दै, उनी पार्टी पनि छोड्न नसक्ने, आत्मआलोचना गर्न नसक्ने, सिद्धियो। अब माकुनेले त सबै नै सिद्ध्याए, भ्रष्टाचारको मुद्दामा पनि उनको टाउकामा छ, उल्टो झलनाथलाई पार्टी छोडेर जाऊ भनिदिए। अब यस्ता र यस्ताहरूका कार्यकर्ताहरू अनि नेपालको राजनीति, यो चाहिँ वामतर्फको राजनीति भयो। पुरञ्जन आचार्यले अब काङ्ग्रेसतर्फको लेखे राम्रो हुन्छ, म त्यसको प्रतीक्षामा छु। हाम्रो त लेखै छाप्दैन कान्तिपुरले, गुखापत्र यिनीहरूको निजी भइहाल्यो भन्ने कुरा मैले यहीँबाट भनिदिइहालेँ। यो चाहिँ हाम्रो आफ्नै हो, जनताले अलिकति सेयर गर्छन् होला भन्न ठान्छु म, त्यो हिसाबले मैले यो कुरा भनेको।
डाक्टर साहब, अब जे जे भए पनि एक खालको अन्यलता, असन्तुष्टि र अस्थिरतातिरै मुलुकलाई धकेल्दै लगेको भन्ने देखिन्छ। अब यसको बिचबाट नयाँ खालको सम्भावना खोज्ने प्रयत्न सहज छैन भन्ने कुरा डाक्टर साहबले अघि पनि भन्नुभयो, तर पनि अब समाधान पनि चाहिएको छ। ठ्याक्कै यसको समाधानको बाटो के हुन सक्छ? अब
होइन, समाधान त लाइक माइन्डेड एक ठाउँमा आउनु पऱ्यो नि। जस्तो जो हामीहरू छौँ नि, जस्तो कुलमान भयो, हर्क साम्पाङ भए तलबाट, यहाँ बालेन शाह, त्यसपछि महावीर पुन, अनि यता सन्दुक रुइत, डाक्टर सुन्दरमणि दीक्षित, यस्ता खालका लाइक माइन्डेडहरूको एउटा फोरम बनाउने, दुर्गा, रवि र अरूसँग सहकार्य गर्ने, एक हप्तामा सत्ता पल्टिन्छ नेपालको। साँच्चै चाहेको हो त हामीले। त्यस कारण यो भुलभुल्या जस्तो लाग्छ मलाई, बार्गेनिङ र ब्ल्याकमेलिङ जस्तो लाग्छ मलाई। यो सबै आफ्ना लागि भए पुग्ने खालको। हरि रोकाहरू पनि जोडिए हुन्छ नि त, मुमाराम खनाल छन्, थुप्रो छन् नि त साथीहरू। विकल्प अहिलेको विकल्प त्यही हो। क्याप्टेन विजय लामालाई पनि राष्ट्रिय सभामा जाने मन छ भन्छन्, छन् नि त साथीहरू, बचेका साथीहरू।
84मा बहुमत ल्याउँछौँ हामी, एक्लै चुनाव लडेर बहुमत ल्याउँछौँ भन्दैछन् शेरबहादुर देउवा। कम बोल्ने मान्छे एकदम यो ढङ्गले बाहिर बाणी व्यक्त गरे देउवाले। नेपाली काङ्ग्रेस र शेरबहादुर देउवाको यो आत्मविश्वास के को आत्मविश्वास हो डाक्टर साहब?
अनि त्यो त नेतृत्वको एउटा कला हो नि त, कार्यकर्तालाई ढाडस दिने, ढाडस दिन खोजेको उनले। अन्तर्य अर्कै छ, हामी सक्यौँ भन्ने उनलाई भइसक्यो। हाम्रो चिन्ता चाहिँ के भने एउटा विकल्पमा एउटा शक्ति आउला होइन, त्यसले चाहिँ सङ्क्रमणलाई अझ लम्ब्याउँछ, फेरि अर्को चरण अभ्यास सुरु हुन्छ नि त। जस्तो रवि लामिछाने 3 महिना चाहिँ शक्तिमा के गएका थिए, सिङ्गो राजनीतिमा अपचलन आयो नि त अहिले। त्यो नभएर प्रतिपक्षको बेन्चमा मात्रै रवि लामिछाने बसिरहेको भएदेखि 84को ग्यारेन्टी त्यहाँबाट हुन्थ्यो नि त। त्यसकारण सङ्क्रमणले गाँजेको गाँजे गर्यो क्या देशलाई। त्यो चाहिँ मुलुकको भाग्य र भविष्यको लागि घातक हुन्छ भन्ने मेरो आफ्नो बुझाइ त्यो भएको हुनाले म कहिले पनि जस्तो यो राजावाला कुरामा पनि म बहकिनँ नि। मानिलिउँ राजा आयो भने फेरि के हुन्थ्यो त? सेभेन पार्टी मैदानमा जान्थ्यो, हानाहान सुरु हुन्थ्यो, बढीमा 2 वर्ष राजाले शासन गर्थे, त्यसपछि उनको यहाँ बस्ने स्थिति नै हुँदैन थियो। सच्चा राजाप्रतिको प्रेम भनेको त यो हो नि त। तर राजाले जे रवि लामिछाने, यो रविन्द्र मिश्रहरूले भन्थे, कमल थापाहरूले भन्थे, त्यो चाहिँ सच्चा राजभक्ति हो भनेर बुझिदिए, परिणाम हामी देखिरहेछौँ। त्यस कारणले सही मूल्याङ्कन गर्ने पनि खुबी चाहिन्छ। त्यसको लागि वैचारिक र सैद्धान्तिक स्पष्टता चाहियो, अनि मात्रै चाहिँ मार्गचित्र देखिन्छ। प्लेन चलाउनु पर्यो भने पनि एरोनेटिक सिस्टम बुझ्नु पर्यो नि त, त्यो बुझिएन भने अनि कसरी जहाज हाँक्ने त? राजनीति पनि त्यस्तै हो। मार्गचित्रको लागि पहिला एउटा मार्गचित्र कोर्नुपर्छ, अनि कसरी त्यो बाटामा हिँडिन्छ त, कुन स्पिडमा हिँडिन्छ, दाहिने देब्रेको ट्राफिक सिस्टम के छ, त्यो सबै बुझिन्छ। जोर जबरजस्ती गरेर चाहिँ हुँदैन, जुन चाहिँ हामी कहाँ चलाउँछ। युरोपमा एउटा सिस्टम के छ अरे भने 100 वर्ष हिसाब गरेर उनीहरू सडक निर्माण गर्छन् अरे, त्यही अनुसार सवारी साधन चाहिँ लाने ल्याउने यस्तो गर्छन् अरे। अब गाडीको त सङ्ख्या बढेको बढै हुन्छ, जुन हामी देखिरहेछौँ यहाँ। सडकको दायरा खुम्चेको खुम्चे हुने, गाडीको सङ्ख्या बढेको बढे हुने, त्यति पनि थाहा नहुने मान्छेले यो देश चलाइरहेको हुन्छ। अहिले भोगिरहेछौँ हामी। ल अहिले ट्याक्सी चढौँ त, कहीँबाट कहीँ जानु पऱ्यो भने ट्याक्सी चढ्नुको अर्थ छ? पैदल बरु छिटो पुगेला, तर ट्याक्सीले समयमा पुर्याउँदैन। त यो सर्वसाधारणको सेवा सुविधातिर हामीले सोचेकै छैन। आफूलाई भए भइहाल्यो, आफूलाई भए हुन्छ, तर त्यो कुरा हामी भयो यहाँ सामाजिक तरिकाले सोच्नु पर्यो। सकेसम्म समाजलाई कन घच्छ कसरी दिने, उनीहरूलाई बढीभन्दा बढी सेवा सुविधा कसरी दिन सकिन्छ, उनीहरूको शिक्षा, उनीहरूको स्वास्थ्य, उनीहरूको रोजगारी। त एक दिन पनि त्यस्तो छलफल, त्यही हाउसमा एक दिन पनि यस्तो छलफल भएको मैले सुनेको छैन आजसम्म। कस्तो अर्थतन्त्र हामीलाई ठिक हुन्छ, एक दिन पनि छलफल भएको मैले सुनेको छैन। बरु पञ्चायतकालमा योभन्दा राम्रो छलफल हुन्थ्यो त्यहाँ। त्यसपछि हामी यो जे भोग्नुपर्ने हो भोगिरहेछौँ।
अब निकास दिने यो प्रणालीले भएन, राज संस्था राजा भन्ने कुराहरू जसरी अगाडि ल्याए यो विगतमा, त्यही नाममा राज संस्था राजावादी नाममै विभिन्न खालका आन्दोलन र हिंसात्मक गतिविधिहरू पनि भए। त्यसको केन्द्र भागमा दुर्गा प्रसाईलाई राखेर चर्चा पनि भयो एक समय। अहिले दुर्गाले जुन खालको अभिव्यक्ति दिए, दुर्गाको अभियानलाई अपनत्व ग्रहण गर्न नसक्नु पनि एउटा राजावादी आन्दोलनले ठुलै चिज गुमाएको हो डाक्टर साहब। अहिले
होइन, त्यो चाहिँ भ्रममा त्यो आन्दोलन उठिदियो क्या। अब हामीलाई चाहिँ आशंका थियो यो राजा नल्याउने खेल हो भनेर, त्यही कुरा सिद्ध भयो। यति मात्रै बुझौँ अहिले, सिद्ध त यही मात्रै भयो नि त। धन्न दुर्गा प्रसाईले सही निर्णय गरेछन्। पहिलो चरणमा पलायन भए, दोस्रो चरणमा फर्केर आए, तेस्रो चरणमा उन्मुक्त भए। अब यी घटनाबाट सिक्ने कि नसिक्ने त दुर्गा प्रसाईले?
तपाईँ के देख्नुहुन्छ, उनी सिक्नेतिर छन् कि नसिक्नेतिर देख्नुहुन्छ तपाईँ?
अब अलिकति त रियलाइजेसन भयो भन्ने देखिन्छ। म राजावादी होइन त उनले भनि नै हाले, राजावादीहरूले नै यो आन्दोलन भाँडेका हुन् पनि भनिहाले होइन। यो यति भन्न सक्नु पनि ठुलो कुरा हो नि त। अब कसरी उनले सोचेका हुन्छन्, कसरी उनी जान्छन्। मेरो रिकमेन्डेसन के छ भने उनी व्यवसायमा जोडिनु, लाइक माइन्डेडहरूसँग सहकार्य गर्नु, संसदभित्र पुग्नु सबभन्दा राम्रो उनलाई चाहिँ यो हुन्छ।
अब उनी के गर्छन् त्यो उनको कुरा भयो। डाक्टर साहबले उपयुक्त समयमा सुझाव दिनुभएको छ। डाक्टर साहब, यो लाइक माइन्डेडहरू एक ठाउँ आउन नसक्नुको कारण के हो?
अनि यो भालेपना, मै ठुलो मै जान्ने, को यसको हेड हुने, त्यो कारण हो। यसको व्यवधान चाहिँ विचार र सिद्धान्तमा प्रष्टता नहुनु, वैचारिक विविधता पनि हो। जस्तो कुलमानको एउटा विचार होला, मेरो अर्को विचार होला, डाक्टर सुन्दर अर्को विचार होला। विचार बिनाको मान्छे त कोही हुँदैन नि त। अर्को साम्पाङको विचार एउटा होला, बालेन शाहको विचार अर्को होला। विचारहीनता पनि यसको कारण हुनसक्छ, किनभने विचारहीनताले पनि मान्छे भ्रममा बाँच्छ, बा केही विचारै छैन कि यिनीहरूको।
कस्तो अर्थनीति त, कस्तो सामाजिक नीति, कस्तो स्वास्थ्य नीति, त्यसमा बा प्रष्टता छैन कि? त्यो कारणले चाहिँ लाइक माइन्डेडहरू एक ठाउँमा नआएको हुन सक्ने सम्भावना प्रबल छ।
के भन्न चाहनुहुन्छ डाक्टर साहब? अब यो प्रवृत्ति एउटा भाले प्रवृत्तिले निकास नपाउने, अर्को अराजकता, अर्को दण्डहीनता, नीति निर्माण तहमा बसेका, राज्य सञ्चालनमै बसेकाहरूले कानुनको पालना नगर्ने, आफै कानुनको उल्लङ्घन गर्ने, संविधान नमान्ने, यस्ता खालका प्रवृत्तिले समाजलाई अराजकता र अन्यलतातर्फ अगाडि बढाइरह्यो, भाग्य र भविष्य अनिश्चित बन्दै गएको स्थिति छ। यस्तो बेला तपाईँ के सुझाव दिन चाहनुहुन्छ यी सबै प्रवृत्तिहरू?
अब गम्भीर हुनु पर्यो, विषयको सही आकलन जायजा लिनु पर्यो, यसले हामीलाई कहाँ पुर्याउँछ त, त्यो कुरामा हामीले अझ बढी केन्द्रित हुनु पर्यो र अलिकति त्यागको भावनाबाट मै हुनुपर्छ भन्ने भावना छोड्नु पर्यो। समाज मुख्य कुरा हो, आफू त्यसको एउटा इन्स्ट्रुमेन्टल मात्रै हो भन्ने कुरालाई बुझिदिनु पर्यो। अहिलेसम्म हामीले जसरी खेलबाड गऱ्यौँ त्यसले गर्दा चाहिँ देश र देशवासीहरूले अब त्यही विपिन जोशीकै कुरा छ नि त, त्यतिका दूतावासहरू छन्, परराष्ट्र मन्त्रालय छ, नेपाल सरकार छ, तर त्यो विपिन जोशीको खोजी नीति चाहिँ उनीहरूकै परिवारले गर्नु परिरहेछ भने चाहिँ कति असहाय छौँ त हामी। अब त्यो जीबी राई जीबी राई भन्छन्, कहाँ छन् त जीबी राई? विश्वभरि नेपालका दूतावासहरू छन्, जहीँ भए पनि पत्ता लगाउन सकिँदैन। अब रवि लामिछाने मात्रै देख्छन्, रवि लामिछाने मात्रै जीबी राईको एउटा इन्स्ट्रुमेन्ट हो नि त। त्यसकारण यो प्रतिशोध हो, यो उपयुक्त हुँदैन हामीले भनिदिनुको कारण यो थियो। तर स्वयं रवि लामिछानेको पङ्क्ति हाम्रो चाहिँ ठिकसँग मूल्याङ्कन गर्न जान्दो सक्दो रहेनछ। जय जयकार गर्नुपर्छ भन्ठान्दो रहेछ। हामीले राजाको त जय जयकार गरेनौँ, रवि लामिछानेको जय जयकार गरौँला अथवा केपी ओली प्रचण्डको कसैको पनि। त उहाँहरू यो मान्नुहुन्न कि मेरो कि शत्रुको। यो चाहिँ जर्ज बुसको पोलिसी थियो त्यति बेला। उनी इराक हान्दै थिए कि हामीसँग आऊ, अझ अफगानिस्तानको समयमा क्लिन्टनकै पालामा यो भयो। उनीहरू त्यसरी बुझ्छन् र त्यो अनुसार कसैलाई भिसा दिने कि नदिने भन्ने निर्णय समेत पनि गर्छन्। जबकि हाम्रो संयुक्त राष्ट्रसङ्घको मुख्यालय त्यही न्युयोर्कमा छ, साझा सहर हो त्यो चाहिँ। अब योचोटि पुटिनले चाहिँ अलिकति पाठ दिए भन्ने छ डोनाल्ड ट्रम्पलाई। अब हेरौँ परिणाम केही आयो युक्रेनमा भने त्यसपछि कस्तो नेतृत्व चाहिने भन्ने कुरा दुनियाँले पनि देख्नेछ। र डोनाल्ड ट्रम्पले त्यो शान्ति गरायो भनेदेखि नोबल प्राइज जिते पनि हुन्छ भनेर हिलारी क्लिन्टनले पनि भनिछिन्। मान्छे यसरी सोध्छन्। अब हाम्रो गोर्खालाई रिसभन्दा परतिर उठ्दै उठ्दैन, रिसाएर त केही हुँदैन नि। म रिसाएँ भने मेरै मुख कालो हुन्छ, त्यसबाट के हुन्छ? रिसाउने चाहिँ छोडौँ, रन्किने अर्काको चरित्र हत्या गर्ने पनि छोडौँ, नबुझेर हावामा कुद्ने काम पनि छोडौँ साथी हो, सम्भव हुन्छ भने। अब सम्भव हुँदैन भने जसलाई जे मन लाग्छ गर्नु, मलाई केही भन्नु छैन।
हवस् डाक्टर साहब, समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
ल हस्, धन्यवाद।